र साथसाथमा म हाम्रो यो पाँचौँ सिद्धबाराही भलिबल कप खेलको उद्घाटन गरिदिनु हुनका लागि पनि हाम्रा आजका यस कार्यक्रमका प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु। र स्वयंसेवक भाइहरू र हाम्रा विशेष अतिथिहरू र कैँची र कैँचीको व्यवस्था गरिदिनु होला। हाम्रो भलिबल खेलको उद्घाटन समुद्घाटन गर्नुहुनेछ हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय पूर्व वन एवं भू संरक्षण मन्त्री शङ्कर भण्डारीज्यूबाट यो कार्यक्रम उद्घाटन हुन गएको छ। थोरै ट्र्याक बाटो मिलाइदिनु होला स्वयंसेवक भाइहरू र सहयोग गरिदिनु होला हाम्रा स्वयंसेवक भाइहरू। कैँचीको व्यवस्था गरिदिनु होला हाम्रा स्वयंसेवक भाइहरू। र जोरदार ताली बजाउन नहिचकिचाउनु होला। आदरणीय हाम्रा शङ्कर भण्डारीज्यू पूर्व वन एवं भू संरक्षण मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। उहाँले पक्कै पनि यहाँ हाम्रो आजको यो पाँचौँ सिद्धबाराहीको भलिबल प्रतियोगिता उद्घाटन गर्न गइरहनु भएको छ। पक्कै पनि खुसीको क्षण, हामीले हाम्रा नेतागणहरूलाई यहाँ पाएकोमा हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरदार तालीले यो समुद्घाटनलाई सफल गरिदिनु होला। धन्यवाद। हजुर, आजको हाम्रो यो युवाहरू एकजुट हौँ, समाज सुधारमा अग्रसर बनौँ भन्ने नाराका साथ पल्ट्याङ माघे सङ्क्रान्ति मेला तथा विविध सांस्कृतिक कार्यक्रम 2074 का आजका समुद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा मान्य पूर्व वन एवं भू संरक्षण मन्त्री शङ्कर भण्डारीज्यूबाट यो भलिबल खेलको उद्घाटन भइसकेको छ। पक्कै पनि हामी हर्षोल्लासका साथ हाम्रो कला संस्कृति जगेर्ना गर्नै पनि हुन्छ, हाम्रो भाषा संस्कृति जगेर्ना गर्नै पनि हुन्छ। हामीले यो नारा लिएर हामीले विविध सांस्कृतिक कार्यक्रमहरू यहाँ आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिगण, कलाकार भाइ बहिनीहरू, बुवा आमाहरू र विभिन्न तह तब्कामा रहेर सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई फेरि धन्यवाद दिँदै म फेरि हाम्रो कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। अब भने म यहाँ मन्तव्यको क्रमलाई जोड्न चाहेँ र म यहाँ मन्तव्यको क्रमलाई जोड्न चाहेँ र मन्तव्यको क्रममा म यहाँ जोड्न चाहेँ। पक्कै पनि हामीसँग विविध राष्ट्रिय कलाकारहरू छन्। हाम्रा कराते दोजोका काता देखाउने हाम्रो रहेको छ यहाँ। त्यसै गरी हाम्रा दमौली पोखरादेखि आउनुभएका हाम्रा कलाकार भाइ बहिनी हुनुहुन्छ, हामीले तपाईँहरू समक्ष देखाउने नै छौँ। र यसै क्रममा यहाँहरू समक्ष म अर्को नृत्यको लागि पनि तयारी अवस्थामा रहनका लागि हाम्रा कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र कलाकारहरूलाई रेडी अवस्थामा रहिदिनु होला। र अब भने म यहाँहरू समक्ष मन्तव्य क्रममा जोड्न चाहन्छु।